कति रमाइलो, कति रमाइलो, जताततै हरियाली, कति रमाइलो। यस्तो राम्रो हरियाली, यता मकै झुलेको छ, यता धान हरियो छ, यस्तो धानबारी हरियाली छ। यो चैत वैशाखको उराठिलो महिनामा यस्तो राम्रो हरियाली जङ्गल मेरो माइती घर हेर्दै आँखै शीतलो हुने, आँखै शीतल बनाउने। ल माइती घर आएको हरियाली र धानबारी देखेर कति आनन्द आयो। यता पानी ल हेर्नु, यस्तो पानी खेतमा कतै देखिन्छ यो चैत वैशाखको खडेरीमा? ल हेर्नु हो, यस्तो राम्रो हरियालीलाई हिजोको पानी हावाहुरीले ल हेर यो मकै ढालेर यसरी सोत्तर बनाइदियो हरि त। यति राम्रो हरियाली। यतै बगैँचा, कटहर, आँप, लिची यति फलेको छ यो हो। यस्तै आफ्नै घरमा अर्ग्यानिक फलाएर खानु जस्तो ठुलो केही रहेनछ। ल हेर्नु होला है, आफ्नो बारी खेती गाउँमा कसैको छ भने सबैजना गाउँ फर्किनु होला, यस्तै हरियाली बनाएर स्वस्थ धान। यहाँ धान हेर्नु, यो ताइचिन धान, चिउरा खाना, खिर खाना, सेलरोटी खाना यति मिठो हुन्छ। यता धान सेलरोटी खानालाई, यता ताइचिन धान झुलेको छ, यता मकै झुलेको छ। ल हेर्नु, गाउँघरमा यसरी खेती गरेर। यता फर्सीको झालहरू लह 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 लह। अब फर्सी कति खाने, कति राम्रो फर्सी। आहा, ए करेला, करेला, यता लिची। ल हेर्नु लिची, लिची रुखैले धान्न नसक्ने छ लिचीका। हेर हेर्नु, यसरी झुप्पो भएर फलेको छ कि यो लिची। ल हेर्नु, हावाहुरीले त यी आज सोत्तर भुइँभरि छ। अब कति रहला, भगवान्ले कति जोगाइदिनुहुन्छ, यति खाऊ भनेर अड्कलिदिन्छ होला, त्यति नै खाने हो। जति झरे पनि खाएर नसकिन्छ। यो लिची खाने बेला आउनुपर्छ। यता पातै पछि कटहर। ल हेर्नु, माइती घर यस्तो रमाइलो छ, के गर्नु, आफू काठमाडौँतिर बसियो, सुकुम्बासी ठाउँमा, जे पनि किन्ने ठाउँमा। हेर्नु केटा कटहर झुलेका, यसरी कटहर फलेको छ। छोड्नै मन लागेको छैन माइती घर, के गर्नु। आएको बेलामा यो फोटो चाहिँ माइती घरको सम्झनामा लिँदैछु। यता अर्को बोटमा लिची, ल हेर्नु यति छ हो। यता करेला लह लह छ, झ्याँक्रो पनि यस्तो हुने रहेछ। यता करेला छ। अब 10 दिनमा त यहाँ त तरकारी कति खाने। ल हेर्नु साथीहरू, यसरी हरियाली बनाएर सबैजनाले खानु होला। यस्तो बोट बिरुवा लगाएर, एक बोटै बोट लगाएर तरकारी फलाएर। हेर मकै सत्तर, हेर भरै कत्तरी यसरी ढलाइदियो मकैलाई। यी सोत्तर हिजोको हावाहुरीले सत्तरै बनाइदियो नि। ल हेर्नु साथीहरू, यसरी नै हरियाली। म त यहीँ बगैँचामा र यही हरियालीमा आएर बसाएर दिन काटेको छु। यो गर्मीको धुपमा यहाँ बस्दा त आँखै शीतलो भयो। यस्तो स्वच्छ प्राकृतिक, यता जङ्गल, हरियाली जङ्गल। पानी परेपछिको आकाश यस्तो छ, अझै आउला जस्तो छ पानी। हेर्नु होला, कस्तो लाग्यो भिडियो, सेयर गर्नु होला है सबैजनालाई। सबजना गाउँ फर्किएर यस्तै हरियाली बनाएर खानु होला, शुद्ध ताजा तरकारी फलफुल खाएर स्वस्थ बन्नु होला। धन्यवाद।